लुम्बिनी प्रदेश अन्तर्गत गुल्मी जिल्लाको मदाने गाउँपालिका वडा नम्बर 2, जसलाई स्थायी रूपमा बाँसकटेरी भनेर चिनिन्छ। शान्त पहाडको काखमा हरियालीले ढाकिएको परिश्रमी जनताको एउटै सपना बोकेको यो हो मदाने गाउँपालिका वडा नम्बर 2 बाँसकटेरी गुल्मी। प्राकृतिक सौन्दर्य, सांस्कृतिक विविधता र विकासको सम्भावनाले भरिपूर्ण क्षेत्र हो। यहाँ विभिन्न जात जातिहरू ब्राह्मण, क्षेत्री, मगर, कामी, दमाई, सार्की लगायतका सद्भावपूर्वक बसोबास गर्दै आइरहेका छन्। मदाने गाउँपालिका वडा नम्बर 2 बाँसकटेरीको 2079 साल वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा वडा अध्यक्ष पदमा दोस्रो कार्यकालका लागि निर्वाचित माधवप्रसाद भुसाल सहितको टिमले पहिलो कार्यकालमा गरेका कामहरूलाई निरन्तरता दिँदै ती कार्यहरूले फल दिन थालेका छन्। यस्तै वडा सदस्यहरूमा घनबहादुर सामत, हिमलाल भुसाल, पुतला सुनार र सरस्वती श्रेष्ठ निर्वाचित भई निरन्तर जनताको सेवामा खटिएर काम गरिरहनु भएको छ। शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार, पर्यटन, खानेपानी, सिप विकास लगायतका क्षेत्रमा पछिल्लो समय उल्लेखनीय प्रगति भएको छ। वडामा सञ्चालनमा रहेका विद्यालय, स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य संस्था, वडा कार्यालय लगायतका सेवा केन्द्रहरूले स्थानीय बासिन्दालाई सहज सेवा प्रदान गरिरहेको छ। यातायात पूर्वाधारको विकासले वडालाई जिल्लाको अन्य भागहरूसँग जोड्ने कार्यमा महत्त्वपूर्ण भूमिका खेलेको छ। विभिन्न मोटर बाटाहरूको निर्माणले आवागमनलाई सहज बनाएको छ, जसले स्थानीय आर्थिक गतिविधिमा पनि सकारात्मक प्रभाव पारेको छ। यहाँका नागरिकहरू पनि जनप्रतिनिधिले गरेको कामबाट सन्तुष्ट छन्।
अहिले यो गाउँमा सरकार आइसकेपछि हाम्रो गाउँको निर्वाचित अथवा वार्ड अध्यक्ष यो निस्वार्थ मान्छे, अहिलेसम्म कसैलाई भेदभाव छैन। जे गरेको छ जति गरेको छ आफ्नो सरकारबाट आउने पैसाभन्दा बाहिर अन्त साथीभाइसँग गएर अफिसमा गएर हात थापेर लिएर सरकारबाट आइरहने रकमभन्दा डबल टेबल पैसा लिएर गाउँको जनतालाई सेवा सुविधा बाँडेको छ। शिक्षामा धेरै प्रगति उन्नति भएको छ। जस्तै पहिलाको भन्दा अहिले स्कुलमा धेरै निगरानी रहिरहेको छ। र अर्कोतिर स्वास्थ्यतिर क्लिनिकमा प्रत्येक दिन प्रत्येक उहाँ क्लिनिकमा जाने ड्युटी जसको हो त्यसलाई प्रत्येक दिन नै आफ्नो ड्युटी पुरा गर्नको लागि लागि पर्ने छ। अनि त्यसपछि यो खानेपानीको लागि अहिले 75% सम्पन्न भएको छ, अरू हुने क्रममा छ। पहिलाभन्दा धेरै सुविधा छ। यो प्रगति अहिले गाउँमा सेवा सुविधा बिजुली भयो, बिजुलीका पोल कहीँ ढलेका थिए, अहिले एउटा दुईवटा घर, एउटा घरमा अथवा दुईवटा घरमा बिजुली गएको छैन, अरू सम्पन्न भएको छ बिजुलीबाट पनि। खानेपानीलाई कुनै टोलमा त्यस्तो असुविधा केही छैन।
र अहिले यही भर्खर भर्खरै ढोरपाटन बाटो अलिअलि सुधार हुँदैछ। पहिलाभन्दा त केही केही अलिअलि थोरथोरै सुधार त भएको छ। केही अब अथवा खानेपानीको लागि अथवा हाम्रो यहाँ जाने मुहान पनि नजिक भएको भएर हाम्रो ठाउँमा खानेपानीको लागि त्यति दुःख छैन। 24 घन्टे धारै छन् सबैकामा।
यो चाहिँ विकास नभएको पहिलाभन्दा त धेरै विकास भएको हो। वृद्ध भत्ता अपाङ्गका कुरा त्यो त ठिकै छ, वडामा वृद्ध भत्ता पनि वडामा बाँडेका छन्, हामीलाई उसमा जान पर्दैन ब्याङ्कमा, त्यो सुविधा छ होइन। र स्कुल पनि अब बन्यो, हाम्रो भत्कियो थियो, स्कुल पनि राम्रै बन्यो। अब पैसा त नपरेको होइन, नदिएको पनि होइन। प्रत्येक साल 1 लाख 1.5 लाख रुपियाँले के हुन्छ र ल भन्नुहोस् त। 1 लाख रुपियाँ अहिले पनि छ, अब त्यो 1 लाख रुपियाँले रङ रोगन गर्दै जान्छ।
पूर्वाधार विस्तारमा विद्यालय भवन निर्माण, बाल विकास केन्द्रहरू, पुस्तकालय स्थापना, छात्रावास निर्माण लगायतका कार्यहरू वडा तहले गरेको छ। यसले विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्न सहयोग गरेको छ।
मदाने 2मा अहिलेसम्म करिब हाम्रो 864 घरधुरीमध्ये 400 घरधुरीमा खानेपानी सम्पन्न भइसकेको छ। अरू हुने चरणमा यही साल सम्पन्न हुँदैछ। जस्तो साबिकको 1 देखि 9 सम्म पूर्व आधारहरू बाटाहरू खोलिएको छ, तिनलाई स्तर उन्नति गर्नको लागि अगाडि कर्मगत जाँदैछ।
जस्तो पर्यटनको लागि प्यारा उडानहरू परीक्षण भएको छ। ढोरपाटन हाइवे पिचको क्रममा अगाडि बढिरहेको छ। जस्तो पुलहरूको लागि निमराङ चाका खोलाको लागि एउटा टेन्डर प्रक्रियामा जाने प्रक्रियामा छ। त्यस्तै गाउँका सानातिना मझौला कामहरू भएको जानकारी गराउन चाहन्छु। शिक्षाको लागि हामीले अहिलेदेखि एउटा यस्तो लागू गरेका छौँ कि 1 देखि 3 सम्म बाँसकट्टीको विद्यालयभित्र एकै किसिमको पढाइ हुने र 3 क्लासको शिक्षा को इक्जाम लिँदाखेरि एक विद्यालयको टिचर अर्को विद्यालयमा गएर परीक्षा गराउने र समारोहमा चाहिँ नि त्यो विद्यालयको शिक्षकले त्यो परीक्षा भएको पेपर जाँच्न नपाउने शिक्षातिर छ भने स्वास्थ्यमा पनि अब हामीले जस्तो डेलिभरीहरूको लागि पनि हाम्रो सुविधा छ, एम्बुलेन्स छ। औषधिहरू अब हाम्रो नेपाल सरकारले जुन तोकेको मापदण्डको औषधिहरू कुनै बेला पनि नभएको भन्ने छैन, जुनै बेला पनि स्वास्थ्यमा गइसकेपछि पाइन्छ। लक्ष्य छ दलितहरूको पनि उहाँहरूको आफ्नो मापदण्ड अनुसार प्रत्येक साल उहाँहरूलाई एउटा पैसा छुट्याइएको हुन्छ। उहाँहरूले आफ्नो दलितहरूले के गर्ने भन्ने उहाँहरूलाई नै जिम्मेवारी दिएका हुन्छन्।
सिँचाइ प्रणालीको सुधारले कृषिमा हरियाली ल्याएको छ। विभिन्न खोलाहरूमा सिँचाइ कुलो निर्माण गरेर खेतीयोग्य जमिनमा हरियाली फैलाइएको छ, जसले कृषकहरूको जीवनस्तरमा सुधार ल्याएको छ। कृषि र पशुपालनलाई व्यावसायिक बनाउने उद्देश्यले उन्नत जातका गाई, बाख्रा र कुखुरा वितरण गरिएको छ। ट्राउट माछा पालन, दुध सङ्कलन केन्द्र, दुग्ध डेरी सञ्चालन, कृषि यन्त्र र बिउ बिजन वितरण, मिनी टिलर, मल, औजार, टनेल, प्लास्टिक वितरण, पशु स्वास्थ्य शिविर वडा तहले सञ्चालन गरेको छ। कृषक तालिम लगायतका कार्यक्रमहरू पनि सञ्चालनमा रहेका छन्। सिप विकास र रोजगारीका लागि सिलाइ कटाई, होटल व्यवस्थापन, हेरचाह तालिम, महिला उद्यमशीलता, प्याड बनाउने तालिम, भाषा सुधार तालिम, एकल महिला तथा अपाङ्ग भएका व्यक्तिहरूको सशक्तिकरणका लागि विभिन्न तालिमहरू, दलित महिला लक्षित कार्यक्रम, आत्महत्या न्यूनीकरण जस्ता सामाजिक कार्यहरू पनि वडा तहबाट सञ्चालन गरिएको छ। खानेपानी तथा सरसफाईमा पनि वडाले महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। विभिन्न क्षेत्रमा खानेपानी आयोजना निर्माण गरी अधिकांश घरधुरीमा एक घर एक धारा कार्यक्रम लागू गरिएको छ। 173वटा घरमा रहेका खरका छाना हटाई जस्ता पाताको छाना लगाइएको छ। यो वडा अहिले खरका छाना मुक्त वडा बनेको छ। धार्मिक तथा पर्यटकीय सम्भावनाहरूलाई ध्यानमा राख्दै मालिका मन्दिर, कृष्ण मन्दिर, थामकोटे डाँडा, थालाचोरे खोला, खोरे नमुना टोल लगायतका क्षेत्रहरूमा संरचना निर्माण गरिएको छ। पदमार्ग, प्रवेशद्वार, विश्रामस्थल निर्माण गरी आन्तरिक पर्यटन प्रवर्धन गरिँदैछ। प्राकृतिक विपद न्यूनीकरण र संरचना संरक्षणतर्फ ओडाले विशेष ध्यान दिएको छ। तटबन्ध निर्माण, पहिरो नियन्त्रण, बस्ती संरक्षण जस्ता कामहरू ओडा तहले गरेका छन्।
अब हाम्रो वार्ड नम्बर 2 मा एउटा उद्योगको लागि हाम्रा टहराहरू बनिसकेको, खाद्य अहिले खाद्यको अफिस रहेको र अस्थायी चौकी पोस्ट पनि रहेको र हाम्रो वसुन्धरामा जर्मनीको सहायताबाट राम्रो जनताले सुविधा सम्पन्न एउटा हस्पिटल पनि भएर सेवा दिएको र अब एउटा कृषि विकास ब्याङ्कको लागि पनि बाँसकटीमा ब्याङ्क राख्नको लागि माथि पहल गरेको कहाँसम्म सक्सेस हुन सकिन्छ सकिँदैन। औषधिहरू अब हाम्रो नेपाल सरकारले जुन तोकेको मापदण्डको औषधिहरू कुनै बेला पनि नभएको भन्ने छैन, जुनै बेला पनि स्वास्थ्यमा गइसकेपछि पाइन्छ। जस्तो दलित लक्ष्य छ दलितहरूको पनि उहाँहरूको आफ्नो मापदण्ड अनुसार प्रत्येक साल उहाँहरूलाई एउटा पैसा छुट्याइएको हुन्छ। उहाँहरूले आफ्नो दलितहरूले के गर्ने भन्ने उहाँहरूलाई नै जिम्मेवारी दिएका हुन्छन्।
यातायात सेवा थप विस्तार भएको छ। वृद्ध वृद्धालाई बस सेवा, जीप र एम्बुलेन्स सञ्चालन, गाउँबाट सिधै अन्य सहर जोड्ने सडक सञ्जाल निर्माण गरिएको छ। प्रदेश सरकारको सहयोगमा थुप्रै आयोजना सम्पन्न भएका छन्। यस ओडामा अन्य महत्त्वपूर्ण संरचनाहरू पनि निर्माण गरिएका छन्। पक्की पुल, सडक निर्माण, पुलको DPR र खाद्य बैंक स्थापना साथै औद्योगिक ग्राम स्थापना गरी स्वरोजगार अभिवृद्धिको दिशामा कदम चालिएको छ।
यस्तो बाटोको क्रममा जाँदाखेरि हाम्रो बीपी चोक हुँदै सैरेसम्म बाटो पिच हुने क्रम चलिरहेको छ। त्यस्तै हाम्रो ढोरपाटन पनि पिचको लागि टेन्डर भएर ग्राभल भइरहेको अवस्था छ। सैरे वसुन्धरा भेडीखोराको लागि पनि बाटो फराकिलो हुँदै स्थल उन्नति भइरहेको छ। बाँसकट्टीको नेपालकै लुम्बिनी प्रदेशकै सबभन्दा उच्च शिखर मदानेको धुरीसम्म पुग्नलाई यातायातको चाहिँ व्यवस्था गरिएको छ। त्यस्तै पर्यटनहरूको लागि पनि पदयात्राका बाटाहरू बनिरहेको अवस्था छ र बन्ने क्रममा पनि छन्। पुल बनाउने क्रममा एउटा हाम्रो चाका निमराङ खोलाको लागि टेन्डर प्रक्रियामा जाँदैछ। त्यस्तै अनेक सानातिना बाटाहरू उडार पिप्लाका बुटा फबरेटा कल्ले त्यहाँ पनि ट्र्याक खोलिसकेको अवस्था छ। जनिपले जगरिनी त्यहाँ पनि ट्र्याक खोलेको अवस्था छ। त्यसपछि लिएर हाम्रो जनिपले चिप्लेपर उर्लेनीसम्म ट्र्याक खोलेको र तिनकुने उर्लेनी जानलाई करिब आधा किलोमिटर ट्र्याक जोड्न बाँकी छ। आगामी सालहरूमा जोड्ने प्रतिक्रिया छ। त्यस्तै अनेक ठाउँमा पनि कुनै पनि गाउँमा यातायातबाट पहुँच नभएको बाँसकट्टीमा नरहेको जानकारी गराउन चाहन्छु। स्वास्थ्यको लागि एउटा स्वास्थ्य केन्द्रबाट एउटा लेखमा पनि स्वास्थ्य केन्द्र खोलिएको छ। त्यस्तै हाम्रो बाँसकट्टी स्वास्थ्य चौकीबाट दुखी गरिब र जनताहरूको लागि जुन 24 घन्टा उपलब्धि औषधिहरू उपलब्धि छन्, त्यसमा कुनै समस्या भएको छैन। बाँसकट्टीदेखि एम्बुलेन्सको पनि सुचारू भएको छ। त्यस्तै पर्यटन क्षेत्रतिर प्याराग्लाइडिङको लागि ट्रायल भइसकेको र उडान पनि भइसकेको छ। र हाम्रो भौतिक बन्ने क्रममा थामाकोट पनि भौतिक बन्दै रहेको अवस्था छ। त्यस्तै विभिन्न कुनै पनि विकासको लागि जहाँसम्म धेरै 75% भन्दा माथि फड्को मारेको मलाई महसुस लाग्दछ। अब आगामी दिनहरूमा एउटा मदाने दुईमा पर्यटनहरू भित्राउनु पर्ने ठुलो एउटा सोच छ, जहाँ कि प्याराग्लाइडिङहरू हामीले सक्सेस गऱ्यौँ भने पर्यटन धेरै भित्रिन्छन् भन्ने एउटा छ। एउटा ट्रेकिङ बाटो मदाने मालिकालाई चाहिनेमा पनि त्यहाँ एउटा ट्रेकिङ बाटोबाट विदेशीहरू मदाने घुम्न आउने एउटा त्यो छ। त्यस्तै जुन अहिले हाम्रा सानातिना रोडहरू छन् यिनीहरूलाई ग्राभल गर्दै पिच गर्नको लागि चाहिने अगाडि बढाउने चाहिने सोच छ।
मदाने गाउँपालिका वडा नम्बर 2 ले समग्र विकास, सामाजिक समावेशिता र उत्तरदायी सेवा प्रवाहमा नयाँ उदाहरण प्रस्तुत गरेको छ। यहाँका जनताको सहभागितामा निरन्तर मेहनत र नेतृत्वको प्रतिबद्धताले यो वडा समृद्धिको यात्रा तय गर्दैछ। वडा अध्यक्ष माधव प्रसाद भूषालको दोस्रो कार्यकालमा भएका यी कामहरूले वडा समृद्धिको यात्रा तय गर्दैछ। यिनै योजनाहरू, गतिविधिहरू र उपलब्धिलाई मदाने 2लाई भविष्यमा आत्मनिर्भर, सशक्त र नमुना वडाका रूपमा उभ्याउने विश्वास गरिएको छ। धन्यवाद।